मधेस प्रदेश अहिले सुक्खा र खडेरीको चपेटामा छ। वर्षा नभएपछि अहिलेसम्म खेती हुन सकेको छैन भने कतिपय स्थानमा खानेपानीको चरम अभाव सृजना भएको छ। अहिले वीरगञ्ज महानगरपालिकाको 32 वटै वडाहरूमा खानेपानीको चरम अभाव देखिएको छ। पालिकाको 19 नम्बर वडा बिन्दवासिनी टोल, 24 वडाको रामगढुवा टोल खानेपानीको चरम अभाव देखिएको छ। सो क्षेत्रमा खानेपानीको अभाव देखिएसँगै नेपाली सेना, स्थानीय सरकार तथा खानेपानी संस्थानले पानी वितरण गरिरहेका छन्। हाल नेपाली सेनाको मध्यपूर्वी पृतना हेडक्वार्टरको 28 बाहिनी अन्तर्गत श्रीजङगणले दैनिक 3 चरणमा बिहान 7 बजे, दिनको 2 बजे र साँझ 6 बजे 6वटा दमकलको सहायतामा दैनिक 90,000 लिटर पानी वितरण गरिरहेको गणपति प्रमुख सेनानी लोकेन्द्र कार्कीले जानकारी दिए। नेपाली सेनाले दिनको 3 पटक पानी वितरण गर्छन्। अहिले खाना पकाउने, पानी पिउने यही पानी हो, स्थानीय मोटर मियाले बताए। गाउँको सबै चापाकल सुकेको, इनार कुवा पनि सुकेको र बर्सात नभएको समस्या उनले सुनाए। स्थानीय सुरज कुमार यादवका अनुसार कुनै पनि स्थानीय सरकार र राजनीतिक पार्टीले यहाँ केही सहयोग गरेका छैनन्। पानीको समस्या परेको छ। अहिलेसम्म नेपाली सेनाले मात्र पानी दिएको छ, अरू वडा पालिकाले केही गरेको छैन, उनले बताए। भीमदत्त नगरपालिका 2 स्थित उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 7 वर्ष बितिसक्दा पनि प्रहरीले अपराधी पत्ता लगाउन सकेको छैन। विक्रमसम्म 2075 साउन 10 गते साथीको घरमा गृहकार्य गर्न गएकी बालिका पन्तको शव साउन 11 गते घर नजिकैको उखुबारीमा भेटिएको थियो। घटनापछि दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन मुलुकभर आन्दोलन समेत भयो। सरकारले पनि घटनाको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समितिका साथै राष्ट्रिय मानवाधिकार आयोग र प्रहरीले विभिन्न छुट्टा छुट्टै छानबिन समिति गठन गरे। प्रहरीको सबैभन्दा बढी स्रोत साधनको खर्च यसै प्रकरणमा भए पनि हालसम्म प्रहरीले उपलब्धि हात पार्न सकेको छैन। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सागर बोहराले अहिले पनि प्रहरीले निर्मला पन्तको घटना प्राथमिकतामा राखेर अनुसन्धान गरिरहेको जानकारी दिए। उनका अनुसार अनुसन्धानका क्रममा अहिलेसम्म 124 जनाको DNA परीक्षण भएको छ भने 655 जनालाई कार्यालयमा बोलाएर सोधपुछ भइसकेको छ। त्यस्तै सीआईबीबाट 10 टोलीले अनुसन्धान गरिसकेको छ भने अहिले पनि सीआईबीले प्रहरी अनुसन्धान जारी राखेको छ। घटना भएको एक महिनापछि 2075 भदौ 4 गते जिल्ला प्रहरी कार्यालयले भीमदत्त नगरपालिका 19 बागफाटाका दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो। अभियुक्त भनिएका विष्ट मानसिक रोगी भएको र प्रहरीले फसाउन खोजेको भन्दै यहाँ आन्दोलनले उग्र रूप लिएपछि विष्ट सरकारी वकिलको कार्यालयबाट रिहा भएका थिए। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गरेका छन्। उनले आज दिउँसो वनस्थली स्थित रासोपाको पार्टी कार्यालयमा पुगेर हस्ताक्षर गरेका हुन्। रासोपाले सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै गत असार 7 गतेबाट देशव्यापी हस्ताक्षर अभियान चलाएको थियो। अभियानमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्री रमेशनाथ पाण्डे, पूर्व न्यायाधीश बलराम केसी, वरिष्ठतम अधिवक्ता कृष्णप्रसाद भण्डारीदेखि अभिनेत्री मनिषा कोइरालासम्मले हस्ताक्षर गरेका छन्। पछिल्लो बिहिबारसम्मको तथ्याङ्क अनुसार रविको पक्षमा 27,50,677 जनाले हस्ताक्षर गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई विरुद्ध 3 विवादास्पद भ्रष्टाचार प्रकरणमा छानबिनको माग गर्दै अख्तियारमै उजुरी दर्ता भएको छ। सिन्धुली कमला माईका युवराज पौडेलले प्रमुख आयुक्त राईमाथि अनुसन्धानको माग गर्दै आइतबार अख्तियारको केन्द्रीय कार्यालयमा उजुरी दर्ता गराएका हुन्। उजुरी C003498 नम्बरमा दर्ता भएको छ। पौडेलले उजुरीमा वाइडबडी विमान खरिद अनियमितता, नेपाल आयल निगमको जग्गा खरिद प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा राईको भूमिकामाथि प्रश्न उठाउँदै छानबिन गरी हदैसम्मको कारबाही गर्न माग गरेका छन्। गत हप्ता विशेष अदालतले वाइडबडी विमान खरिद सम्बन्धी भ्रष्टाचार मुद्दाको पूर्ण पाठमा दोषी पहिचान गर्ने क्रममा केहीलाई मात्र लक्षित गरी अभियोजन गरिएको र मूल निर्णयकर्तामाथि अनुसन्धान नभएको भन्दै आलोचना गरेको थियो। पौडेलले त्यसैलाई आधार बनाएर तत्कालीन सचिव तथा हालका अख्तियार प्रमुख राईमाथि मुद्दा दायर गर्न माग गरेका हुन्। नेपाल आयल निगमको जग्गा खरिद काण्डमा पनि आपूर्ति मन्त्रालयको सचिवका रूपमा राई स्वयं निगमको सञ्चालक समिति अध्यक्ष रहेको भन्दै कार्यकारी निर्देशक गोपाल खड्कामाथि मात्र मुद्दा चलाएर राईलाई उन्मुक्ति दिएको आरोप उजुरीमा उल्लेख छ। यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा राईको गाडीमा नगद राखिएको आरोप केही आरोपितहरूले बयान दिएको भए पनि प्रहरीले अनुसन्धान नगरेको भन्दै त्यसबारे पनि छानबिन माग गरिएको छ। उजुरीकर्ता पौडेलले अख्तियार प्रमुख पदमै बसेर संवेदनशील मुद्दाहरूमा प्रभाव पार्न सक्ने भएकाले निष्पक्ष अनुसन्धानका लागि तत्काल कदम चालिनुपर्ने बताएका छन्। मन्त्रीसँग घुस डिल गर्न बिचौलिया बनेकी नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले जिम्मेवारीबाट अलग भएको बताएकी छिन्।
पूर्व भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेकी श्रेष्ठले पोखराको लिचीबारीको जग्गा हत्याउन बिचौलियासँग मिलेर तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग डिल गरेको अडियो सिधा कुराले प्रसारण गरेको थियो। सिधा कुरासँग कुरा गर्दै उनले आफूले भेटघाट गरेको तथा कुराकानी भएको हुन सक्ने भन्दै डिलमा सहभागी भएको स्वीकार गरेकी थिइन्। सोही अडियोका कारण मन्त्री गुप्ताले गत साता राजीनामा दिएका थिए भने मङ्गलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान तथा भोइस टेस्टका लागि पुगेका थिए। गुप्ताको बयान तथा भोइस टेस्टपछि अख्तियारले पूर्व मन्त्री समेत रहेकी नाउपा अध्यक्ष श्रेष्ठलाई बयान र भोइस टेस्टका लागि बोलाएको थियो। शुक्रबार श्रेष्ठको अख्तियारले बयान लिएको थियो। रञ्जिताका श्रीमान तथा नाउपाका संरक्षक रेशम चौधरीले समेत पार्टीलाई जवाफ दिन 24 घन्टे अल्टिमेटम दिएका थिए। साथै नागरिक उन्मुक्ति पार्टीका बहुमत केन्द्रीय सदस्यहरूले पनि अध्यक्षलाई 24 घन्टे अल्टिमेटम सहित केन्द्रीय समिति बैठक बोलाउन माग गरेका थिए। नभए 11 गते दिउँसो 2 बजे केन्द्रीय समिति बैठकबाट थप निर्णय लिने चेतावनी दिएका थिए। 24 घण्टाभित्र केन्द्रीय समिति बैठक आह्वान नगरेर अध्यक्ष श्रेष्ठले विधानको सुविधा प्रयोग गर्दै कार्यवाहक अध्यक्षको जिम्मेवारी तोकेकी हुन्। सिधा कुराले घुस डिलमा सहभागी भएको विषयमा प्रश्न गर्दा आफूलाई यस विषयमा मतलब नै नभएको बताउने उनले अख्तियारमा बयान दिएपछि भने स्वास्थ्यको कारण देखाउँदै जिम्मेवारीबाट अलग भएकी छिन्। उनले पोखरा महानगरपालिका 6 कास्कीका वरिष्ठ नेता शिव बास्तोतालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएकी छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले चितवनमा लोडसेडिङ सुरु भएको भन्ने कुरामा कुनै सत्यता नरहेको बताएका छन्। आइतबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै शाक्यले मर्मत कार्यका लागि विद्युत आपूर्ति रोकिएको भन्दै लोडसेडिङ भनेर गलत तरिकाले व्याख्या गरिएको बताए। चितवनमा रहेको सब स्टेसन अपग्रेड गर्नका लागि पुरानो कन्डक्टर फेर्ने काम भएकाले आइतबार र सोमबार विद्युत आपूर्ति बन्द गर्न लागि उनले जानकारी दिए। शाक्यले पुरानो कन्डक्टरका कारण लोड धान्न नसक्ने अवस्था आएपछि नयाँ कन्डक्टर परिवर्तन गर्न खोजिएको बताए। उनले विद्युत क्षमता वृद्धि गर्दा पुरानो नेटवर्क धान्न नसकेका कारण बत्ती जाने समस्या देखिएको उल्लेख गरे। त्यस्तै शाक्यले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद समाधानका लागि गठित प्रशासकीय पुनरावलोकन समितिको म्याद 35 दिनका लागि थप गरिएको जानकारी दिए। समितिले निर्णय गरेपछि बक्यौता उठाइने भन्दै शाक्यले बक्यौता उठ्न नसके लाइन काटिने स्पष्ट पारे। स्थानीय उत्पादनको प्रवर्धन लगायतका विभिन्न 7 सूत्रीय माग राख्दै खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले सत्याग्रह सुरु गरेका छन्। स्थानीय कच्चा पदार्थ प्रयोगका लागि आवश्यक कानुन निर्माण गर्नुपर्ने लगायत 7 सूत्रीय माग राख्दै भट्टराईले आइतबारबाट काठमाडौँको माइतीघरमा सत्याग्रह सुरु गरेका हुन्। स्थानीय स्रोत साधन प्रयोगका लागि नीति बनाउनु पर्ने आफ्नो प्रमुख माग रहेको भट्टराईले बताए। त्यस्तै जलवायु परिवर्तनको असरलाई जोगाउन सरकारले पहल गर्नुपर्ने, बाँस र अन्य कच्चा पदार्थ सरकारी कार्यालयमा प्रयोग गर्न बिल्डिङ कोड र नर्म्स तयार गर्नुपर्ने उनले बताए। त्यस्तै उनले प्लास्टिकजन्य फोहोर उत्पादन गरी प्रदूषण गर्ने उद्योगीसँग स्थानीय तहले अतिरिक्त 10% कर लिन पाउने कानुन बनाउनु पर्ने, जथाभावी प्रकृतिको दोहन गर्ने क्रसर उद्योग लगायतलाई कडाइका साथ रोक्नुपर्ने लगायतका माग रहेको धारणा राखे। खोटाङबाटै बाँस, बाँसका चित्रा, राडी लगायतका सामान बोकेर भट्टराईले सत्याग्रह सुरु गरेका हुन्। नेपाल चीनबीच उत्तरी नाका रसुवागढीको मितेरी पुल पुनर्निर्माण सुरुवात भएको छ। गत असार 24 गते लेन्दे खोलामा आएको अकल्पनीय बाढीले 10 मिटर चौडाइ र 100 मिटर लम्बाइको पुलमा क्षति पुर्याएको थियो। चीन सरकारले पुल पुनर्निर्माण थालनी गरेको प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिए। उनका अनुसार नेपाल चीन बीच आवत जावत र व्यापारिक कारोबार बन्द भएपछि प्रथम चरण अन्तर्गत चीन सरकारले बेलीब्रिज निर्माण गर्न पनि थालनी गरेको छ। यसका लागि भुइँ सतह मिलाउने काम सुरु भइसकेको छ। पक्की पुल निर्माणका लागि साविकको स्थानलाई यथावत छाडी 2 मिटर पूर्वतर्फ सारेर पुरातात्विक संरचनालाई कुनै असर नपार्ने गरी बेली ब्रिज निर्माण सुरु भइसकेको प्रजीय पौडेलले जानकारी दिए। पुलका लागि चाहिने आवश्यक औजार चिनिया पक्षले रसुवागढी ल्याइसकेको जनाइएको छ। उपकरणको सहायताले पुल बनाउने स्थान लेन्दे खोलाको भुइँ सतहमा अनियन्त्रित पानीलाई साविक सतहमा लाने काम अगाडि बढाइसकिएको छ। बेली ब्रिज निर्माण आगामी भदौ 30 गतेभित्र सम्पन्न गर्ने चिनिया समकक्षीबाट जानकारी पाएको प्रजीय पौडेलले जानकारी दिए। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मिडिया काउन्सिल विधेयक 2080 सम्बन्धमा विज्ञसँग छलफल गरेको छ। सिंहदरबारमा आइतबार बसेको बैठकमा विज्ञहरूले विधेयकमा रहेको केही व्यवस्थालाई सुधार गर्दै अघि बढ्नुपर्ने सुझाव दिएका थिए। बैठकमा सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्ट, वरिष्ठ पत्रकार तारानाथ दाहाल, त्रिभुवन विश्वविद्यालय पत्रकारिता विभागका विज्ञ लगायतले मिडिया काउन्सिल विधेयकको उद्देश्य पत्रकारिताको क्षेत्रमा आउन सक्ने विविध विषयलाई नियमन गर्ने विधेयक भएकाले मिडिया काउन्सिललाई स्वायत्त हुने गरी कानुन बनाउनु पर्ने सुझाव दिए। त्यस्तै मिडिया काउन्सिलमा स्वतन्त्र नियुक्ति, संसदको प्रतिनिधित्व अनिवार्य रूपमा रहने प्रावधान रहने समेत सुझाव उनीहरूले दिएका छन्। साथै उनीहरूले विधेयकले छापा माध्यमलाई जति नै प्रसारण माध्यमलाई पनि प्राथमिकता दिनुपर्नेमा जोड दिएका थिए। समितिले सोमबार मिडिया काउन्सिल विधेयकका सम्बन्धमा सरकारवालाहरूसँग अन्तर्क्रिया गर्ने जनाएको छ। पत्रकारिता क्षेत्रमा पेसागत तथा व्यावसायिक आचरण कायम राख्न तथा स्वनियमलाई प्रवर्धन गरी स्वच्छ, स्वतन्त्र र जवाफदेही पत्रकारिताको विकास तथा संरक्षणका लागि स्वायत्त नियामक निकायको रूपमा मिडिया काउन्सिलको स्थापना र सञ्चालनका लागि सरकारले उक्त विधेयक ल्याएको हो। रुसले आइतबारदेखि उत्तर कोरियाका लागि सिधा व्यापारिक उडान सुरु गरेको छ। नर्थ विन्ड एयरलाइन्सले सञ्चालन गरेको मस्को प्योङयाङको पहिलो उडान भरेको हो। युरोपेली सङ्घले रुसी उडानमा प्रतिबन्ध लगाउनु अघि युरोपका पर्यटकीय गन्तव्यमा उडान भर्दै आएको नर्थ विन्ड एयरलाइन्सले मस्कोबाट प्योङयाङका लागि टिकटको मूल्य 45,000 रुबल अर्थात् 570 अमेरिकी डलर तोकेको छ। रुसको सरकारी समाचार संस्था तासका अनुसार मङ्गलबार प्योङयाङबाट मस्कोका लागि उडान हुनेछ। रुसको यातायात मन्त्रालयले यो रुट महिनामा एकपटक सञ्चालन गर्ने जनाएको छ। सन् 2020मा कोभिड-19को महामारीका बेला रेल सेवा बन्द गरेको रुस र उत्तर कोरियाले गत जुन 17मा यसलाई पुनः सञ्चालन गरेका थिए। प्योङयाङले युक्रेनमा आफ्नो सैन्य कारवाहीमा रुसलाई प्रयोग गर्नका लागि सेना र हतियार उपलब्ध गराएसँगै हालैका वर्षहरूमा दुई देशबीच घनिष्ठ सैन्य सम्बन्ध गाँसिएको छ। गत वर्ष रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाको भ्रमण गर्दा उनीहरूले आपसी रक्षा सम्झौतामा हस्ताक्षर गरेका थिए। उत्तर कोरियाले गत अप्रेलमा पहिलोपटक युक्रेनको सीमा क्षेत्रमा युक्रेनसँगको लडाईँका लागि रुसी सेनासँगै आफ्ना सैनिकको एक टुकडी तैनात गरेको पुष्टि गरेको थियो।